नमस्कार, युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म आज यहाँहरूलाई हङकङमा हाम्रो पृष्ठभूमिमा बजिरहेको गुल्मी समाज हङकङको संस्था अन्तर्गत रहेको पञ्चेबाजा समूहका संयोजकसँग आज मैले विशेष कुराकानी गरेर हामीले आफ्नो देश बाहिर रहँदा पनि, हङकङमा रहेर पनि, सात समुद्र पारी रहेर पनि हाम्रो देशकै हाम्रै गाउँघरमा गुन्जिने पञ्चेबाजालाई कसरी स्थायित्व दिइरहेका छौँ, यहाँ समस्याहरू के के छन्, यावत कुराहरूको विषयमा कार्यक्रम गर्नको लागि मैले आज गुल्मी समाज हङकङ पञ्चेबाजा समूहका संयोजकलाई निम्त्याएको छु। उहाँको परिचय मैले उहाँकै मुखबाट गराउन चाहन्छु र अगाडि लाग्दैछु म हाम्रा अतिथिलाई स्वागत गर्नको लागि। नमस्कार संयोजकज्यू, उहाँलाई स्वागत, हार्दिक स्वागत छ।
नमस्ते भाइ,
हजुरको शुभ नाम?
मेरो नाम भाजवीर गुरुङ। हजुर, म गुल्मी जिल्ला अन्तर्गत कुर्गा गाविस, पहिला त गाविस थियो, अहिले त नगरपालिका भएन, स्वारा वार्ड नम्बर 2 मेरो चाहिँ पुर्खौली घर। अहिले चाहिँ नि बसाइ तराईमा छ, भैरवा। अहिले यो कार्यकालको सिलसिलामा चाहिँ हङकङमा छु हजुर। अहिले यो हङकङ स्थलबाट बोल्दैछु हजुर।
यहाँको छोटो परिचयपछि मैले हाम्रो आजको विशेष कुराकानीतिरै लैजान्छु। पञ्चेबाजा समूहको यहाँ संयोजक हुनुहुन्छ र यहाँले यो पञ्चेबाजाको बारेमा कहिले स्थापना भयो, कति सङ्घर्षहरू गर्नुभयो, त्यो बारेमा अलिकति हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई केही बताइदिनुहोस् न।
यो पञ्चेबाजाको चाहिँ पृष्ठभूमि चाहिँ लामो त निकै लामो छ भाइ होइन। म चाहिँ नि वास्तवमा भन्दाखेरि हङकङमा साङ्गीतिक कार्यक्रममा चाहिँ हिँड्दा हिँड्दा एउटा चाहिँ हाम्रो ग्रुप थियो, अझै पनि स्टिल छ, सप्तरङ्गी ग्रुप। त्यसमा चाहिँ हामी नौमदी बाजा टोली पनि थियो हामीसँग होइन। अनि मेरो चाहिँ एकजना मित्र, एकदम अत्यन्तै प्यारो मित्र होम शिरीष भारसी, उहाँ चाहिँ मगर सङ्घमा आबद्ध भएर उहाँ चाहिँ उता सानै बजाउने, म चाहिँ नौमदी बाजा भनेर सप्तरङ्गीमा बजाउने, हामी दुई भाइ पनि दुई ठाउँमा बाँडियो भने यसो किन गर्ने हामीले, बरु हामी चाहिँ आफ्नै गाउँघरको चाहिँ नि गुल्मीको चाहिँ एउटा पञ्चे बाजा हामी जमाम भनेर हामी दुई भाइ चाहिँ एक सल्लाह गरेर हामीले यो बाजा अहिले चाहिँ हामीले जमाएको भाइ। यसको चाहिँ नि के भन्छ स्थापना भन्नुपर्दाखेरि 2014 सालतिरको हो। 14, हजुर, 14 सालतिर हो हजुर।
भनेपछि मैले के बुझेँ भने यहाँहरू होम सिरिज दाइ र हजुर चाहिँ दुई समूहमा हुनुहुन्थ्यो, दुईतिर कार्यक्रमहरू चलाउनुहुन्थ्यो र दाजुभाइ किन फुटेर लाग्ने, हामी जुटेर लागौँ न त। गुल्मीको पञ्चेबाजा हाम्रै गाउँघरमा बज्ने पञ्चेबाजालाई किन हङकङमा नगुन्जाउने, किन नबजाउने, हाम्रा गुल्मेली आदरणीय दर्शकहरूलाई किन ननचाउने भन्ने भनौँ न सल्लाह भयो। त्यसपछि यहाँहरू चाहिँ जुटेर पञ्चेबाजा समूह खोल्नुभयो होइन त?
हजुर, हामी चाहिँ नि त्यही हामी साथीहरू मिलेर अरू पछि अब हामी दुईजना मात्रै कसेर भएन, यहाँ त ग्रुप टिम पुग्नु पऱ्यो, धेरै चाहियो। अब फेरि सामान कहाँबाट जुटाउने होइन, सामान जुटाउँदाखेरि हामीलाई चाहिँ गाह्रो त निकै गाह्रो भएको थियो होइन। पहिला अब त्यही हो नि, आर्थिक सङ्कलन गर्नु पऱ्यो। बाजा फेरि अब बाजा जो पायो त्यही बाजाहरू नि अब हामीलाई त्यस्तै हो। नेपालमा जस्तो आफ्नै गाउँघरमा त खोजेर पाउँदैन, विदेशको ठाउँमा छ होइन। हामी चाहिँ यस्तो बाजाहरू चाहिँ जो अब हामी आफ्नै खोल्तीबाट चाहिँ खर्च गरेर साथीबाट सङ्कलन गरेर एक सेट बाजा ल्यायौँ हामीले होइन। बाजा लियो, बजाइयो, ट्रेनिङ दियो साथीभाइलाई।
मैले यहाँलाई रोक्न चाहेँ, बाजा त ल्याउनु भयो, आर्थिक सङ्कलन पनि गर्नुभयो, किनकि यहाँहरू हङकङमा कार्यरत हुनुहुन्छ, समस्या छैन पैसा जम्मा गर्नलाई, किनकि हङकङ भनेको एउटा पैसा फल्ने देश हो, सिटी नेभर स्लिप भनेर पनि भनिन्छ यसलाई। यहाँ 24 घन्टा काम गरे पनि कसैले रोक्दैन र बाजा ल्याउन त त्यति सजिलो मलाई लाग्दैन। यहाँले कतिको दुःख झेल्नुभयो बाजा नेपालदेखि हङकङसम्म भित्राउँदाखेरि?
दुःख त बेसी दुःख झेलियो हजुर। अब के गर्ने होइन, आफ्नो एउटा रहर भयो, रहरले गर्दाखेरि कुनै बाटो नछेकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गर्दैछु अहिले। अहिले पनि हामीसँग भएको जुन बाजाहरू थियो, बाजार अब हङकङको मौसम मिल्दैन, फेरि नेपालको छाला, हङकङको चाहिँ अब गर्मी कहिले झऱ्यो होइन। यहाँ बाजाहरू चाहिँ हाम्रो धेरै बाजाहरू चाहिँ खेर गए। अहिले चाहिँ भर्खरै हालसालै 2 महिना जति भयो हामीसँग 3टा बाजा आइपुगेछ, नयाँ बाजा। यही बाजा अहिले यहाँ बजाउँदैछ हामीले होइन।
बाजा चाहिँ बिल्कुलै नयाँ हो यो, यहाँहरूले नेपालबाट एकदमै ब्रान्ड न्यू 3वटा बाजा ल्याउनु भयो।
हजुर, एकदम ब्रान्ड न्यू। एउटा बाजा चाहिँ म आफै बोकेर ल्याएको थिएँ, नेपालमा अस्ति गएको थिएँ, छुट्टी आफै बोकेर ल्याएँ। अनि दुईवटा बाजा छोडेको थिएँ। हाम्रो चाहिँ गुल्मी समाज जुन अध्यक्ष तिलक कुमार गाहा, अनि उहाँको भाइ मानबहादुर गाहा, अनि हाम्रो सोमबहादुर हाम्रो सोम सर, अनि उहाँहरू, अनि भीम गुरुङ, उहाँहरू नेपाल हुनुहुन्थ्यो होइन। उहाँहरू चाहिँ नि DHL गरेर पठाउनु भयो है। अहिले हामी कलेक्ट गरेर हामी यहाँ बजाउँदैछौँ हजुर।
भनेपछि त मैले के बुझेँ भने आफू जाँदा सम्भव भयो आफै ल्याउनुहुन्छ, भएन भने कुरियर गरेर पनि बाजा मगाएर यस्तो महँगो ठाउँमा, अघि नै भन्नुभयो यहाँले बाजा सञ्चय गर्न एकदम गाह्रो छ, स्टोरेज गर्न गाह्रो छ, किनकि मौसम मिल्दैन, कहिले एकदमै गर्मी हुन्छ कहिले झरी आउँछ, त्यो पनि नेपालको छाला होइन, यहाँ हङकङको मौसममा बचाउन हामीलाई एकदमै गाह्रो भइरहेछ भनेर यहाँहरूले दुःख त एकदमै गरेर ल्याउनु भयो। र सुरुका दिनमा जुन यहाँले हङकङ पञ्चेबाजा, गुल्मेली समाजको हङकङ पञ्चेबाजा चाहिँ स्थापना गर्नुभयो, त्यति बेलाका सुरुका दिनहरू यहाँले कसरी सम्झिनुहुन्छ?
म त्यो दिनहरू एकदम अत्यन्तै अविस्मरणीय दिनहरू छ भाइ होइन। अब हामीलाई चाहिँ बाजा त हामी ल्यायौँ, रिहर्सल पनि गर्दै थियौँ, तर अफर कसले गर्छ हामीलाई होइन,
कसले बजाउनु बोलाउला र हामी बजाउनु जाउँला?
हामी कसरी बजाउन जाने, कहाँ बोलाउँछ कसलाई भन्दाखेरि हाम्रो चाहिँ अत्यन्तै प्यारो भाइ सुरेश गुलामी मगर, उहाँको चाहिँ कन्या छोरीको चाहिँ नि त्यो अन्नप्रासनको बेलामा 2015 डिसेम्बरको महिनामा चाहिँ उहाँले बोलाए है। बोलाएपछि हामी एकदम खुसी भएर हामी गएको।
मैले यहाँलाई एकदम हँसिलो पनि हुनुहुन्छ उहाँ, हेर्नुहोस् त हाम्रो आदरणीय दर्शकहरू एकदम हाँसिरहनु भएको छ। उहाँलाई मैले अलिकति त्यति बेलाको स्मरण समय चाहिँ स्मरण गराउँदै एकदम खुसी हुनुभयो, उहाँले बोलाउनु भयो। सुरुमा हजुर आफै नाच्नुभयो, कसलाई नचाउनु भयो?
ए म नातिको खुसीले त एकदम नाच्न त गदगद लगाइराखेको थिएँ है। के गर्ने, बजाउनु त आफै पऱ्यो, सनै फुक्नु पर्छ होइन, सनै फुक्नु त नाच्न मिलेन। गर्दाखेरि जो साथीहरू एकदम खुसी हुनुहुन्थ्यो उहाँहरू चाहिँ नाच्नुभयो क्या। अब
भनेपछि सनै बजाए पनि भित्रभित्र दिल चाहिँ नाचे नाचे थियो, जस्तो मेरो अहिले नाचिरहेको छ त्यस्तै भइरहेको थियो।
दिल त एकदम नाचेको नि। अब
भनेपछि विधिवत रूपमा उहाँको हाम्रो दाइ अग्रज दाईको छोरीको अन्नप्राशन भनौँ कि भात खुलाइबाट चाहिँ यहाँले कार्यक्रम चाहिँ सुरु गर्नुभयो। त्यस पछाडिको दिनमा कतिको समस्या झेल्नु पर्यो, के के भयो अलिकति फेरि बताइदिनुहोस् न।
त्यो पछिको दिनमा त अब त्यो त नि भाइ, अब यहीँ बाजाहरू हाम्रो चाहिँ इन्स्टल गर्ने ठाउँहरू होइन गर्दाखेरि कोही बाजाहरू चाहिँ फुटेर गए। अब नेपालबाट हामीले चाहिँ केजीको हिसाबमा चाहिँ भाडा तिरेर ल्याएको सामानहरू होइन, एउटा छाला फुटेर गयो, रिपेयर गर्ने छैन। नेपालबाट चाहिँ छाला ल्याउँछु भनेर मैले दुईवटा छाला काठमाडौँसम्म ल्याएँ होइन, तर काठमाडौँको भन्सारले हामीलाई चाहिँ ल्याउन दिएन, मरेको छाला पनि।
सुकाएको छाला चाहिँ ल्याउनु दिएन नेपालको सरकारको भन्सारले होइन?
हामी चाहिँ म चाहिँ त्यो किनभने नेपालबाट त्यत्रो खर्च गरेर ल्याएको तामाको डल्लो त त्यसलाई किन गर्ने, आफै म आफै मर्छु भनेर मैले चाहिँ छाला काठमाडौँसम्म ल्याएँ, तर काठमाडौँबाट चाहिँ भन्सारबाट फर्क्यो छाला होइन। गर्दाखेरि हाम्रो तामा चाहिँ धो खेर गयो कि हाम्रो, अनि त्यही भएर अहिले चाहिँ कार्यक्रम चलाउनु पर्दाखेरि हामी साथीभाइहरूसँग होइन, मगरसङ्घको बाजाहरू भयो, कहिले बागलुङ समाजको बाजाहरू छ, हामी पुगेन भने बाजा हामीले चाहिँ उताबाट बरो गरेर हजुर त्यसरी चलाउँछ हजुर। त्यही
भनेपछि अहिले हङकङमा हाम्रो गुल्मी समाजको पञ्चेबाजा मात्रै नभएर बागलुङ समाजको पनि बाजा छ भन्न खोज्नुभयो यहाँले।
उहाँ बागलुङ समाजको पनि नौमती बाजा स्टिल छ होइन, मगर समाजको पनि बाजाहरू छ, तर उहाँहरूको टिम पुग्दैन अहिले, त्यति हो। हाम्रो चाहिँ स्टिल टिम हाम्रो चाहिँ छ हाम्रो केटाहरू।
मैले त विगत 10-12 वर्षदेखि म हङकङमा छु र विगत 3 वर्ष झन्डै 4 वर्षदेखि मैले हाम्रो गुल्मी समाजको पञ्चेबाजा मात्रै सुनेको छु र नाच्ने पनि गरेको छु। यहाँले एकदमै मिठो राम्रो बजाउनुहुन्छ। अब म चाहिँ यहाँको सिकाइ भनौँ न, बाजा कसरी बजाउन सिक्नुभयो, कसले तालिम दिनुभयो? यहाँ त पक्कै पनि गाउँबाट बाजा बजाएर आउनुभएको त होइन मेरो बुझाइमा। कसरी सिक्नुभयो र कसले सिकाउनु भयो, कति समय लाग्यो सिक्नको लागि?
सर्वप्रथम त हामीलाई अरू बाजाहरू त टेमको ढोलके होइन, त्यो बाजाहरू त सबै मान्छे भाइहरूले पिट्छ, त्यो होइन देखेर पनि सिकेको कुराहरू। तर हामीलाई चाहिँ समस्या के थियो भने सनाइ फुक्नमा, सनाइ त ट्याक्टर त बजाउँथ्यो र पन फेरेर ट्र्याक बजाउनु त गाह्रो पर्छ नि त। त्यो चाहिँ म आफै चाहिँ ट्राई गरेर कोसिस गरेँ। अनि भाइहरूलाई पनि अहिले नयाँ पीडित भाइहरूलाई नि मैले चाहिँ आफै पिप्रा बाँधेर कमलो कमलो होइन जसरी हुन्छ उनीहरूलाई चाहिँ ट्र्याकमा त जस्तो कन्टिन्यू फुक्नु त सक्नु पऱ्यो, त्यसरी चाहिँ यसरी गर भाइ भने सिकाउँदा सिकाउँदा यस ट्र्याकमा आयो। अहिले चाहिँ अलिकति मलाई हल्का छ भाइ।
हजुर हजुर। अब यहाँले जस्तो गुल्मी समाज हङकङले आयोजना गरेको नव वर्ष 2076 सालको शुभकामना आदान प्रदान कार्यक्रममा पनि बाजा बजाइराख्नु भएको छ र हाम्रा आदरणीय दर्शकवृन्दहरूले पनि हाम्रो पृष्ठभूमिमा बजेको बाजाको सुमधुर स्वरहरू यहाँले सुनिरहनु भएको छ र हामी आज पञ्चेबाजा समूह हङकङका संयोजकसँग कुराकानी गरिरहेका छौँ र रमाइलो कुराकानीको क्रममा उहाँले भन्नुभयो कहिले नेपाल सरकारले दिँदैन, हाम्रो आफ्नो ल हेर्नुहोस् सात समुद्र पारी विदेशमा बसेर पनि आफ्नो संस्कृति रीतिथितिलाई परम्परालाई चलाइराखौँ भन्दा पनि हाम्रो नेपाल सरकारको भन्सारले उहाँले गाउँदेखि ल्याएको छाला, काँचो भनौँ न सुकाएको छालालाई नेपाल सरकारको हाम्रा भन्सारमा बस्ने आदरणीय दाईहरूले छेकिदिनु भयो। सायद उहाँले पृष्ठभूमि बाँध्नु भएकै होला। हामी पञ्चेबाजा समूह छ हङकङमा, हामीले त्यसको बाजा रिपेयर गर्नको लागि छाला लाँदैछौँ भन्दा पनि उहाँले दिनु भएन। यो हामीलाई विडम्बना नै मान्नुपर्छ, किनकि आफ्नो रीतिथिति जोगाउनको लागि हामी सात समुद्र पार रहे पनि हामीले कहिले पनि त्यो आफ्नो रीतिथिति छोडेका छैनौँ। यावत कुराहरूलाई नेपाल सरकारले पनि बुझेर हाम्रा आदरणीय दाईहरूले बजाउनु भएको पञ्चेबाजाका सामग्रीहरू सहज रूपमा नेपालदेखि यहाँ ल्याउनको लागि रिपेयर गर्न लानुपर्छ, कहिले कहिले फुट्छ, त्यो सामग्रीहरू ल्याउनको लागि दिनुभयो भने हामीलाई अवश्य पनि सजिलो हुने थियो। र फेरि म कुराकानीकै क्रममा हाम्रा आदरणीय दाईसँग लाग्दैछु। र दाई, हजुरले जुन भन्नुभयो अघि सनाई त यहाँले आफै सिक्नुभयो, भाइहरूलाई सिकाउँदै हुनुहुन्छ र अहिले कतिको बिजी हुनुहुन्छ, बाजा बजाउन कतिको अफरहरू आइरहेको छ?
अफर त बाजाको अफर त आइरहेको छ भाइ, तर यहाँको कार्यक्रमको सिलसिलाले गर्दाखेरि हामी नभ्याएर पनि धेरै ठाउँमा क्यान्सल गर्नुपर्ने अवस्थाहरू छ भाइ।
भनेपछि यहाँले जागिर त गर्नै पर्छ, जागिर गरेपछि थकान छोडेर पनि यहाँहरू बाजा बजाउन हिँड्नुहुन्छ,
हजुर, हामी चाहिँ नि अब टाइम मिलाएर साथीभाइहरू सबै ग्रुपको चाहिँ टाइम मिल्छ भने हामी जान्छौँ भाइ। हजुर,
थकाइ सकाइ भन्ने लाग्दैन है बाजा बजाउनु भएपछि?
थकाइ त लाग्छ, तर आफ्नो संस्कृति जोगाउन लागि
जोगाउनको लागि थकाइ लाग्दैन।
हामी चाहिँ नि आफ्नो चाहिँ एउटा मौलिकता होइन, त्यो गुन्जन कोही मान्छेहरूले चाहिँ नि त्यो सुन्न एकदम इच्छुक हुन्छ नि त, त्यसको ठाउँमा हामी नि साथीभाइ जम्मा गरेर लडेर पऱ्यो भने हामी पुग्छ। हजुर, त्यही हो।
फेरि मैले कुराकानीकै क्रममा एउटा कुरा यहाँलाई सोध्न चाहेँ, यहाँले बाजा बजाउँदाखेरि गुल्मेलीको घरमा भनौँ न, गुल्मेलीले इन्भाइट गर्दा मात्रै बजाउनुहुन्छ कि गैर गुल्मेली सम्पूर्ण नेपालीले जसले बोलाए पनि बजाउन जानुहुन्छ?
हामी सम्पूर्ण नेपाली, हामी हिजो बेलुका मात्र पूर्वको लिम्बुजीले बोलाउनु भएको थियो, उहाँको बिहा रहेछ होइन, उहाँले बोलाएर हामी गएको थियौँ। अब उहाँले चाहिँ हाम्रो बाजाले सम्झेर बोलाउँछ भने हामी किन नजाने? हामी त्यो मिलेन नि, मिलेन। त्यो त हामी समग्र नेपाली हो नि त। हामी उहाँले चाहिँ हाम्रो धुन मन पर्यो हामीलाई बोला, उहाँले चाहिँ अब यो अहिले त युट्युब च्यानलहरू छ, सब उहाँहरू हेर्नुभएको छ, तपाईँहरू चाहिँ आउनुपर्छ ल भनेर निम्तो दिएपछि हामी किन नजाने? हामी त गर्वसाथ जाने कुरो हो नि त, गर्वसाथ जाने कुरा हो नि त भाइ।
सही कुरा। मलाई पनि एकदमै चित्त बुझ्यो। अहिले मान्छेले कति भने कतिपय जातीय कुरा गर्छ, कतिपय क्षेत्रीय कुरा गर्छ, तर यहाँले साह्रै मिठो स्वरमा मलाई भनिदिनु भयो कि एउटा कुनै पनि नेपालीले हामीलाई बोलाउँछ, दाइ तपाईँको बाजा मलाई मन पर्यो भन्छ भने किन नजाने? ल हेर्नुहोस्, 10-12 घन्टा काम गरेर हङकङको बिजी लाइफमा पनि यति धेरै दुःख गरेर पनि उहाँले चाहिँ त्यो थकानलाई बिर्सेर आफ्नो रीतिथिति संस्कृतिलाई जोगाउनको लागि साथीभाइ जम्मा हुँदाको बेलामा उहाँहरू बाजा बजाउन जानुहुन्छ। त्यसरी जसले बोलाए पनि हाम्रो गुल्मी समाज हङकङको पञ्चेबाजा समूह चाहिँ समय मिलेसम्म साथीभाइलाई चाहिँ सबैलाई समय मिलेसम्म उहाँहरू बाजा बजाउन जानुहुन्छ। र अलिकति आर्थिक कुरातिर लाग्छु म यहाँलाई। बाजा बजाउन जाँदाखेरि कहीँ कतै आर्थिक समस्याहरू भनौँ न, सपोज कसैले बोलाउन चाहनुभयो भने यहाँहरूको केही दर रेट छ कि आपसी समझदारीमा गर्नुहुन्छ?
हाम्रो चाहिँ दर रेट छ भाइ, किनभने हामी चाहिँ अब जाने आउने गाडी भाडा त उठाउनु पऱ्यो होइन, साथीहरू सब एकै ठाउँमा बस्ने कुरो त भएन, बस्नु त मिल्दैन। त्यही भएर हामीले रेट चाहिँ 5000 हाम्रो चाहिँ रेट राखिदिएको छ होइन, चाहे 3-4 घन्टा जति पनि बजोस् होइन, त्योदेखि रेटदेखि माथि चाहिँ अब उहाँहरूको इच्छाअनुसार खुसीले दिनु भने चाहिँ राम्रै कुरा हो होइन, नत्र हाम्रो रेट चाहिँ 5000 हामीले राखेको छ भाइ।
5000मा यति घन्टा बजाउने भन्ने छ कि अलिकति भनौँ न, नाच्ने मान्छे भेटिनु भयो, गाउने मान्छे भेटिनु भयो भने 2-4 घन्टा बढी पनि बजाउनुहुन्छ?
त्यो टाइमको चाहिँ ठेगाना छैन भाइ, ठेगाना छैन। हजुर हजुर हजुर, टाइमको ठेगाना छैन। जो अब हामीलाई निम्तो दिनुभयो नि उहाँहरूको इच्छाको कुरा हो, अब छिटै छोडिदियो छिटै जाइन्छ होइन, ढिलै ल बस्नुपर्छ भने बसिन्छ, त्यति हो।
एकदम सरल भाषामा यहाँले मलाई उत्तर दिनुभयो। मैले सोधेको पनि त्यही हो, जस्तो मैले 5000ले म 3 घन्टा बजाउँछु भन्ने चाहिँ उहाँको हुँदैन। आदरणीय दर्शकवृन्दहरू, उहाँले भन्नुभयो, हाँसी हाँसी भन्नुभएको छ, यदि इन्भाइट गर्ने निमन्त्रणा गर्ने मान्छेले अझै बजाउनुहोस् है एकैछिन भने पनि उहाँले चाहिँ एक्स्ट्रा चार्ज लिनुहुन्न। यदि तपाईँहरू उहाँको दुखेसो देखेर तपाईँले भनौँ न अब 1-2 हजार 200-400 जति पनि तपाईँले स्वइच्छाले यहाँले सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा थपेर दिन सक्नुहुन्छ। उहाँले भन्नुभयो हामीले बजाउने टाइम टोकेका छैनौँ, त्यसरी नै उहाँले बाजा बजाउनुहुन्छ, रमाइलो गराउनुहुन्छ। र मैले फेरि यहाँलाई केही कुरा जोड्न चाहेँ। अहिलेसम्म करिब करिब 4 वर्षमा कतिवटा जति कार्यक्रममा बाजा बजाउनु भयो होला, याद छ यहाँलाई केही मोटामोटी रूपमा?
मोटामोटी रूपमा त भाइ त्यही 20-30 वटा जति होला, 20-30 वटा बजा होला।
20-30वटा बजाउनु भयो। एभरेजमा भन्दाखेरि वर्षको 4-5 ठाउँमा चाहिँ बजाउनु नै हुन्छ यहाँले।
हजुर हजुर, वर्षमा 4-5 ठाउँमा त गइन्छ। हजुर हजुर, यही हो।
यहाँको जस्तो बाजा बजाउने मान्छेहरू कहिलेकाहीँ खाँचो भएर भनौँ न नपाएर यहाँहरूलाई कतिको गाह्रो छ, प्राविधिक समस्याहरू त छँदैछ, अघि भन्नु नै भयो भने अब व्यक्तिहरू जुन बाजा बजाउन जान्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू जस्तो अब मलाई बोलाएर त मैले बजाउन जान्दिनँ होइन, तपाईँहरूसित दक्ष मान्छेहरू कतिको हुनुहुन्छ, जगेडा पनि हुनुहुन्छ कि ठिक्क टिम मात्रै हुनुहुन्छ यहाँहरू?
अब त्यही भएर मैले 16वटाको टिम बनाएको छु कि हाम्रो 16 चाहिँ, किनभने कोही मान्छे नेपाल जान्छ, कोही मान्छे हस्पिटल जान्छ होइन, एक्स्ट्रा त चाहियो नि त, त्यो मल्टिपल बाजा सबले बजाउनु पर्छ भने मैले भाइहरूलाई चाहिँ नि बेला बेला ट्रेनिङ चाहिँ दिइरहेको छु कि यही ठाउँमा होइन। अब हामी त त्यो स्टुडेन्ट बुक गरेर जाने कुरो त भएन, तर यही ठाउँमा जाऊँ भाइहरूलाई होइन, एक दुई can beer लिएर जाउँ डाँडैतिर होइन, रमाइलो गरौँ, ट्रेनिङ गरौँ, मल्टी ट्रेनिङ गर्नुपर्छ होइन। मैले मात्रै सनै फुकेर भएन, अरूले सिक्नुपर्छ, मैले मात्रै टेम्को बजाएर भएन, अर्कोले बजाउनु सक्नु, मैले मल्टी चाहिँ ट्रेनिङ गर्नुपर्छ भनेर मैले त्यसरी ट्रेनिङ गराएको छु कि।
भनेपछि मैले के बुझेँ नि, यहाँले सधैँ मात्रै बजाउनुहुन्न, यहाँले टेम्को पनि हान्नुहुन्छ, दमाहा पनि हान्नुहुन्छ, कर्नाल पनि फुक्नुहुन्छ, त्यसरी सबैलाई तालिम दिँदै आउनु भएको छ।
हजुर, मल्टी बाजा बजाउने कि, मल्टी बाजा बजाउने त्यही हो।
सपोज मैले पनि बाजा बजाउन चाहेँ भने मलाई पनि सिकाउन सक्नुहुन्छ?
एकदम एकदम खुसीको साथ, खुसीको साथ, खुसीको साथ, तपाईँको इच्छा। हजुर,
हजुर, एकदमै रमाइलो कुराकानी गर्नुभयो। ल, यदि हङकङमा बस्ने गुल्मेली दाजुभाइ या कोही बाजा बजाउन इच्छुक हुनुहुन्छ भने हाम्रो आदरणीय दाईसँग सम्पर्क राख्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ र बाजा बजाउन सक्नुहुन्छ। त्यो आफ्नो कलाको कुरा पनि हो, यहाँले सिक्न इच्छुक हुनुहुन्छ भने सिक्न पनि सक्नुहुन्छ। र फेरि कुराकानीकै कार्यक्रम क्रममा हामी अगाडि बढौँ। र दाइ, यहाँले जुन अहिलेसम्म दुःख गर्नुभयो, यहाँहरूले कुनै दिन यस्तो छ कि जुन दिन चाहिँ अहिलेसम्म भनौँ 4 वर्षमा बिर्सिन नसकेको दुःख पाएको दिनहरू छ कुनै दिन सम्झना लायक?
सम्झना लाग्दा त्यही हो भाइ, अब यस्तो बिबिकी स्पोर्टमा बिबी काम गरिन्छ होइन, बाजा बाजा बजाइन्छ, बेलुका भएपछि त्यही हो, साथीहरू अबरझट पकाएर साथीहरू गइहाल्छ होइन। हामीले चाहिँ त्यही सामानहरू पोको पार्ने यताउता, अब फेरि सामान त इन्स्टल गर्नु पऱ्यो, यो बाजा त दिनभरि भिजाउने हो, बजाउने हो, त्यो बाजा त फेरि अब लगेर घोप्टाएर राख्ने कुरो त भएन, बिग्रिन्छ, झुन्डाउने ठाउँ त खोज्नु पऱ्यो। अनि म आफै चाहिँ नि लतारेर होइन, बेलुका भएर अलिकति जाँड पानी पनि खाइन्छ होइन, गुरुङको छोरा हो, अब खाइन्छ होइन, लन्डु मुन्डु भएर घर जाँदाखेरि अब त्यही अब घर मान्छेहरूले गाली गर्दा गाली यस्तो दुःख लाग्छ कि त्यही मात्र दुःख त, अरू खासै दुःख लाग्दैन, किन आफ्नो इच्छाको कुरा हो होइन, इच्छाले जग्गा जे पनि हुन्छ त्यही हो भाइ, खासै चाहिँ दुःख चाहिँ छैन, त्यति हो।
दुःख पनि छ। अब जस्तो कहिलेकाहीँ साथीभाइले साथ दिनुहुन्न, कहिले मौसमले साथ दिँदैन, कहिले केले प्रविधिले साथ दिँदैन, कहिले यातायातले साथ दिँदैन होइन दाइ। अब पब्लिक बसमा यहाँ बाजा बोकेर हिँड्नु पनि मिल्दैन, ट्याक्सी भ्यानहरू हायर गर्नै पर्छ। यावत कुराहरूको दुःख यहाँले बताइसक्नुभयो र हामीलाई एकदमै सहज रूपमा यहाँले कुराकानी राखिदिनु भयो। र मैले यहाँ लगायत यहाँको पञ्चेबाजा समूहलाई पनि नव वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र दाइले यसबारेमा केही भन्न चाहनुहुन्छ, शुभकामना कसैलाई बाँड्न चाहनुहुन्छ?
भाइ अब म तपाईँ हामी यहाँ विदेशमा भए पनि होइन, हामी आफ्नो देशमा भएको अथवा चारै देश यो संसारभरिमा फैलिएर बस्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भान्जा भान्जी बाबा आमा सबलाई सबैको चाहिँ 2076 सालको चाहिँ सुखमय दिनहरू होस् होइन, कसैले चाहिँ दुःख पीडा नहोस्, हाँसी खुसीले चाहिँ दिन बिताउन पाइयोस् होइन, कसैको चाहिँ लफडा फस्न नपरोस्, त्यही भन्न चाहन्छु भाइ। त्यही शुभकामना, जय सबैलाई जय जय होस्। हजुर,
दाइले एकदमै राम्रो शुभकामना पनि दिनुभयो, मलाई पनि चित्त बुझ्यो, किनकि हामी नेपाली विदेशमा छौँ, विविध कामहरू गर्छौँ, फरक फरक किसिमको, कसैलाई दुःख नपरोस्, कसैलाई पिरमर्का नपरोस्, सबै हाँसी खुसी 2076 सालमा बाँच्न पाइयोस् र 2077 साल पनि हामीले फेरि यसै गरी पञ्चेबाजाको साथमा नाच्न गाउन पाइयोस्। म त अब अलिकति बाजामा नाच्न मनपर्ने मान्छे भएर पनि होला दाइहरूको बाजा प्रायः म छुटाउँदिनँ पनि। र दाइले जसरी हाँसी हाँसी कुरा गर्नुहुन्छ उहाँहरूको व्यवहार पनि त्यस्तै छ। यदि यहाँहरू पनि हङकङमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ र यहाँहरूलाई पञ्चेबाजा कहाँ बजाउने होला भन्नुभयो भने हाम्रो आदरणीय दाइहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई यस युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजन हेरेर यहाँले कता सम्पर्क गर्ने होला भन्ने बुझ्नु भएन भने कृपया कमेन्ट बक्समा हामीलाई कमेन्ट गरिदिनु होला। हामीले उहाँहरूको कन्ट्याक्ट नम्बर पनि उपलब्ध गराउन सक्छौँ। र एकपटक मैले कन्ट्याक्टको लागि दाइसँग अनुरोध गर्न चाहेँ, यदि हङकङमा कुनै पनि नेपाली दाजुभाइले पञ्चेबाजा बजाउन चाहनुभयो भने सम्पर्क गर्ने कसरी त?
सम्पर्क नम्बर चाहिँ संयोजक मै हो, भाजवीर गुरुङ होइन। मेरो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ 68481519
अलि बिस्तारै एकपटक फेरि बताइदिनुहोस् मोबाइल नम्बर।
मोबाइल नम्बर हो मेरो होइन, 68481519, भाजवीर गुरुङ, गुल्मी समाज पञ्चेबाजा संयोजक। हजुर।
हजुर, उहाँले भन्नु भइसक्यो कि उहाँको मोबाइल नम्बर यदि यहाँहरूलाई पनि आवश्यक पर्यो भने कृपया हाम्रो गुल्मी समाज हङकङको पञ्चेवाजाका संयोजक भाजवीर गुरुङ दाईलाई चाहिँ सम्पर्क गर्न नबिर्सिनुहोला। यहाँको कार्यक्रमलाई पनि अविस्मरणीय बनाएर भिडियोमा कैद गरेर यहाँका सन्ततिहरूलाई देखाउने अवसर नगुमाउनुहोला भन्दै मैले आज यस अवसरमा हाम्रो गुल्मी समाज हङकङले आयोजना गरेको नववर्ष 2076 सालको शुभकामना आदान प्रदान तथा बिबिक्यू कार्यक्रममा पञ्चेवाजा बजाउन आइरहेको बेलामा मैले साधारण कुराकानी गरेर दाइलाई, दाइ मेरो यस युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा पञ्चेवाजाको बारेमा केही बोलिदिनुहोस् न, हाम्रा नेपाली दाजुभाइहरू धेरैले पञ्चेवाजा मन पराउनुहुन्छ, उहाँहरूले चाहिँ पञ्चेवाजाले प्रस्तुत गर्नुहुने पञ्चेवाजा जो कहिले पनि सुन्न चाहनुभयो भने सजिलै उहाँको अघि दिनुभएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र भाजवीर गुरुङ दाईलाई हामीसँग यति सजिलैसँग कुराकानी गरिदिनु भयो। उहाँको टिमले हाम्रो पृष्ठभूमिमा पञ्चेवाजा बजाउँदै हुनुहुन्छ, बजाउँदा बजाउँदै पनि उहाँले समय दिनुभएको म हाम्रा आदरणीय दाई गुल्मी समाज हङकङ पञ्चेवाजा समूहका संयोजक भाजवीर गुरुङ दाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। दाई, यहाँको जिन्दगी सुखमय होस्, सुस्वास्थ्य निरोगीको कामना गर्न चाहन्छु र दाईले अन्त्यमा हाम्रो यस YouTube channel Gulmeli online television हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो चाहिँ गुल्मेली अनलाइन टिभी हेरिराख्नु भएका सबै दर्शक महानुभावहरूलाई चाहिँ हामीलाई चाहिँ हेरेर अथवा हाम्रो भाइहरूले चलाउनु भएको च्यानललाई हेरेर चाहिँ नि के अरे सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नु
अनि केही कुराहरू नबुझ्यो भने उहाँको इनबक्समा चाहिँ नि पठाउन सक्नुहुन्छ।
पठाउन सक्नुहुन्छ, साथै यहाँलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
साथै उहाँ भाइलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
भनेपछि सम्पर्क माध्यम हामी पनि बन्यौँ आजदेखि गुल्मी समाज हङकङको पञ्चेवाजाको। हाम्रो यस भिडियोको तल इनबक्समा यहाँहरूलाई बाजा बजाउन मन छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। मैले हाम्रो आदरणीय दाई भाजवीर गुरुङ दाईलाई अवश्य पनि यहाँहरूकोसँग कन्ट्याक्ट गराउनेछु भन्दै हाम्रो आदरणीय दाईले दिनुभएको शुभकामना र म कार्यक्रम सञ्चालक आर्यन भण्डारीको तर्फबाट पनि यहाँहरू हाम्रा Gulmeli online television YouTube channel हेर्ने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई नेपाली नववर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै हाम्रा आजका विशेष अतिथि गुल्मी समाज हङकङ पञ्चेवाजा समूहका संयोजक भाजवीर गुरुङ दाई र म कार्यक्रम सञ्चालक आर्यन भण्डारी आजको लागि बिदा चाहन्छौँ। हस्त नमस्कार। हस्त।